दुई प्रकारको सदस्य हुने व्यवस्थातर्फ जान खोजेका छौँ। त्यो पहिले पनि थियो। पहिले पनि हामीले चाहिँ अब पार्टी खोला गरिसकेपछि केही समय चाहिँ हामी सदस्यताका मामिलामा अलिक कन्जर्भेटिभ रह्यौँ 47 सालमा। पछि हामीले चाहिँ लगातारको दबाब बढेपछि पार्टी प्रवेश पत्र भनेर जारी गऱ्यौँ। पछि हामीले फेरि दुई खालका सदस्यताको व्यवस्था गऱ्यौँ र समयक्रममा फेरि हामीले चाहिँ एउटै सदस्यतामा जाउँ भनेर एउटै सदस्यतामा आयौँ। अहिले हामी फेरि निर्णायक शक्ति निर्माण गर्ने र मिसन 84मा बलियो जनआधार तयार गर्ने उद्देश्यसँग जोडिएर चाहिँ दुई प्रकारको सदस्यतामा जानुपर्दछ भन्ने खालको सोचमा पुगेका छौँ। एउटा सदस्य, अर्को चाहिँ सङ्गठित सदस्य। सङ्गठित सदस्य चाहिँ पार्टीका कुनै न कुनै कमिटीमा सङ्गठित हुनै पर्दछ। अर्को चाहिँ सदस्य चाहिँ पार्टी समर्थकका रूपमा म चाहिँ नेकपा एमाले हुँ भन्ने अर्थमा कुनै कमिटीमा नबस्न पनि पाउँदछ। त्यसलाई हामी चाहिँ सदस्य भन्दछौँ। त्यो चलन चल्तीको भाषामा भन्ने पनि अब साधारण सदस्य भन्ने चलन छ त्यो खालको।
स्वतन्त्र सदस्य भन्दा नि
तर त्यसले पार्टीप्रतिको उसको निष्ठा त चाहिन्छ। पार्टीप्रतिको निष्ठा बिना त सदस्य बन्नै पाउँदैन।
अनि अर्को कुरा।